प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। मतगणनाको गति यही अनुपातमा जारी रहेमा आज मध्यरात वा भोलि बिहानसम्म सबै निर्वाचन क्षेत्रको मतगणना सकिने अनुमान आयोगको छ। यद्यपि कुनै स्थानमा उम्मेद्वार र प्रतिनिधि बीच विवाद, सदर तथा बदर मतको विषयमा असहमति भएमा अन्तिम परिणाम आउन केही ढिलाइ हुन सक्ने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिए। अघिल्लो निर्वाचनको तथ्याङ्क अध्ययन गर्दा औसतमा करिब 5% मत बदर हुने अनुमान गरिए पनि सम्पन्न निर्वाचनमा 3देखि 4% सम्म मत बदर भएको उनले बताए। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि राजनीतिक दलहरूलाई सिट बाँडफाँड प्रक्रियाका लागि आयोगले औपचारिक पत्राचार गर्ने समेत उनले बताएका छन्।
गत निर्वाचनको समेत डाटालाई अध्ययन गर्दा सरदर 5% बदर हुन्छ कि भन्ने छ, 4देखि 5%। तथापि यो अन्तिम फिगर चाहिँ हाम्रो समानुपातिकको गणना सम्पन्न भइसकेपछि सदर मत र बदर मतको प्रतिशत यकिन हुनेछ। अनि त्यसपछि हामी समानुपातिक तर्फको परिणाम सार्वजनिक गरेपछि दलहरूलाई सिट बाँडफाँडको लागि चाहिँ पत्राचार गर्छौँ।
प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फका 165वटै निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम घोषणा भइसकेको छ। सार्वजनिक नतिजा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 125 सिट जित्दै पहिलो दल बनेको छ। त्यस्तै दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 18 सिट जित्न सफल भएको छ भने तेस्रो स्थानमा रहेको नेकपा एमाले 9 सिट जितेको छ। नेपाली कम्युनिस्ट पार्टीले 8 सिट जितेको छ भने नयाँ उदय भएको श्रम संस्कृति पार्टीले 3 सिट जित्दै उत्साहजनक उपस्थिति जनाएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 र एकजना स्वतन्त्र उम्मेद्वार पनि विजयी भएका छन्। समानुपातिक तर्फ समेत राष्ट्रिय स्वतन्त्र पार्टीले फराकिलो मतान्तरसहित अग्रता कायमै राखेको आयोगले जनाएको छ। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका प्रमुख सहरहरूमा वायु प्रदूषण अत्याधिक बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आम नागरिकलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भन्दै अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन अपिल गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार काठमाडौँ, पोखरा, विराटनगर लगायत तराईका विभिन्न क्षेत्रको हावामा हानिकारक पर्टिकुलर म्याटर PM2.5 को मात्रा निकै बढेको छ। श्वास प्रश्वास र छालाको माध्यमबाट शरीरभित्र पस्ने यी सूक्ष्म र हानिकारक कणहरूले मानव स्वास्थ्यमा गम्भीर जोखिम निम्त्याउने उनले बताएका छन्। प्रदूषणबाट ज्येष्ठ नागरिक, गर्भवती महिला, 5 वर्ष मुनिका बालबालिका र दीर्घरोगीहरू उच्च जोखिममा रहेकाले उनीहरूले विशेष सावधानी अपनाउनु पर्ने मन्त्रालयले जनाएको छ।
सामान्य आँखा दुख्ने, आँखा पाक्नेदेखि लिएर मोतियाबिन्दु बनाउने र आँखाको दृष्टि नै नोक्सान गर्नेदेखि लिएर मुटु सम्बन्धी रोग, श्वास प्रश्वास सम्बन्धी रोग, मृगौला सम्बन्धी रोग र क्यान्सर समेत बनाउन सक्ने भावनाले यो हानिकारक छ। यसबाट अझ विशेष गरी जोखिम समूहहरू ज्येष्ठ नागरिक, गर्भवती महिलाहरू, 5 वर्ष मुनिका बालबालिकाहरू र दीर्घ रोगीहरू भएको हुनाले उहाँहरू अझ बढी सचेत रहनुपर्छ र यसबाट कसरी जोगिन सकिन्छ भनेर सावधानी अपनाउनुपर्छ।
बिहान र साँझको समयमा हानिकारक कीटाणु र कणहरू वायुमण्डलको तल्लो तहमा जम्मा हुने भएकाले उक्त समयमा मर्निङ वाक र इभिनिङ वाकमा ननिस्किन आग्रह गरिएको छ। वायु प्रदूषण न्यूनीकरणका लागि स्वास्थ्य मन्त्रालयले अन्य सरकारवाला मन्त्रालयहरूसँग पनि समन्वय र पैरवी गरिरहेको जनाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भोलि भारत जाने भएका छन्। नयाँ दिल्लीमा आयोजना हुने NXT 2026 global समिटमा सहभागी हुन भट्टराई भारत प्रस्थान गर्न लागेका हुन्। नयाँ दिल्ली स्थित भारत मण्डपमा आगामी मार्च 12, 13 र 14 मा आयोजना हुने सम्मेलनमा भट्टराई गेस्ट अफ अनरका रूपमा सहभागी हुने कार्यक्रम रहेको भट्टराईको सचिवालयले जनाएको छ। विश्वभरिका नीति निर्माता, सांसद, प्रविधि विज्ञ, व्यवसायी तथा विशिष्ट शैक्षिक क्षेत्रका प्रतिनिधिहरूको सहभागिता रहने उक्त समिटमा विश्व शासन, प्रविधि, अर्थतन्त्र, शिक्षा, सुरक्षा, स्वास्थ्य, वातावरण तथा अन्तर्राष्ट्रिय सम्बन्ध जस्ता समसामयिक विषयमा छलफल हुने कार्यक्रम रहेको जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी प्रमुख अतिथिका रूपमा सहभागी हुने उक्त समिटमा ख्यातिप्राप्त अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको उपस्थिति रहनेछ। विभिन्न देशका सांसद, नीति निर्माता, विज्ञ तथा युवा प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहने यस सम्मेलनलाई समसामयिक वैश्विक बहस र सहकार्यको महत्त्वपूर्ण मञ्चका रूपमा लिएको छ। भट्टराई फागुन 30 मा स्वदेश फर्किने कार्यक्रम रहेको छ।
नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले नेपालमा स्वास्थ्य सेवा महँगो हुँदा वार्षिक 5 लाख नेपाली गरिबीको रेखामुनि पुगेको बताएकी छन्। कार्कीले स्वास्थ्य उपचारका क्रममा नागरिकले झण्डै 60% रकम औषधिमै खर्च गर्नुपर्ने भएकाले नागरिकले ठूलो आर्थिक बोझ बेहोर्नुपर्ने बताएकी छन्। औषधि ऐनलाई संशोधन गरी औषधि र स्वास्थ्य सेवा दुवैलाई गुणस्तरीय बनाउनु पर्नेमा उनले जोड दिइन्। नेतृत्वमा इच्छाशक्ति नहुँदा र अनैतिक खेलका कारण कानुन संशोधनमा ढिलाइ हुने गरेको भन्दै उनले आगामी सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर आवश्यक कानुनी सुधार गर्ने दावी गरिन्।
5 लाखजना नेपाली नागरिकहरू औषधि र यो स्वास्थ्य सेवा महँगो भएको कारणले गरिबीको रेखामुनि पुग्न बाध्य छन्। वर्षेनी वर्षको 5 लाख नेपाली नागरिकहरू स्वास्थ्य सेवा महँगो भएको कारणले गरिबीको रेखामुनि पुग्न बाध्य छन्। त्यसको पनि तपाईँको 60% चाहिँ औषधिमा खर्च हुँदो रहेछ। अब हामी यहाँ भनिरहेका छौँ नेपालमा औषधि सबैभन्दा सस्तो छ, तर 60% औषधिकै कारणले, महँगो औषधिकै कारणले 5 लाखभन्दा बढी नागरिकहरू गरिबीको रेखामुनि पुग्न बाध्य छन्। अब यहाँ नेपाली औषधि त सस्तो भयो, तर सेवन गर्दाखेरि गुणस्तरीय नेपाली औषधि नागरिकको पहुँचसम्म पुगेको छ कि छैन? फेरि पनि म्यानुफ्याक्चरिङदेखि डेलिभरीसँग बिचमा प्रिस्क्रिप्सनको पनि कुरा आउँछ, हैन? यो सबै कुरालाई नियमन गर्ने, फेसिलिटेट गर्ने पाटो छँदैछ।
स्वास्थ्य क्षेत्रसँग सम्बन्धित केही परिषद र समितिले काम नगरेको गुनासो आएको भन्दै कार्कीले काम नगर्ने परिषद तथा समितिलाई अब बन्ने सरकारले खारेज गर्ने समेत बताएकी छन्। ललितपुर 2बाट सांसदमा निर्वाचित जगदीश खरेलले अब बन्ने सरकारले भदौ 23-24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताएका छन्। मंगलबार ललितपुरमा जेनजी शहीद विनोद महर्जनको परिवारसँग भेटघाट गर्दै खरेलले जेनजी आन्दोलनको जगमा निर्वाचन भएकाले रासोपा सरकारले प्रतिवेदन कार्यान्वयन गर्ने बताएका छन्। वर्तमान सरकारले मन्त्री परिषदबाट उक्त प्रतिवेदनका बारेमा आवश्यक निर्णय गर्ने बताउँदै उनले आयोगले सुझाएका कुरा, सुझाव र निष्कर्षलाई कार्यान्वयन गर्नु आगामी सरकारको दायित्व भएको समेत बताए। खरेलले भ्रष्टाचार अन्त्य, सुशासन कायम र देशमा नै शिक्षा, रोजगारी, स्वास्थ्य लगायतका लागि भएको आन्दोलनको मर्मलाई गम्भीरतामा राखेर अघि बढ्ने स्पष्ट बताएका छन्। युवाहरूले गरेको क्रान्तिलाई अब रासोपाले पूर्ण दिने र मुलुकलाई परिवर्तन गरेरै छाड्ने दावी समेत उनले गरेका छन्।